हेलो, के छ गाइजहरूको हल्ली चल्ली के छ? म चाहिँ अनि बिहान बिहान काममा जाँदैछु अहिले है। अनि गाइजहरूले खुब मोटो भ्लग मिस गर्यो भनेर चाहिँ टक्क लाएर आज चाहिँ अगाडितिरको भ्यूहरू देखाइदिउँ भनेको। जहिले मेरो मात्र थुतुनो के देखाइरहनु है। फेरि अहिले त बिहान बिहान काममा जान लाग्यो, भर्खर उठेर हिँडेको हो कि, त्यही भएर मुख पनि अलि देखाउन लायकको भएको छैन गाइज, अहिले निन्द्रामै छु अहिले चाहिँ। अनि 2-4 दिन अगाडि चाहिँ एउटा भाइले नेपालमा N5 pass गर्नको लागि कति टाइम लाग्छ दाइ, कति गाह्रो हुन्छ, कति महिना पढ्नुपर्छ, मैले पनि पढेको चाहिँ कति 3-4 महिना भयो, पास गर्न सकिन्छ भन्दै सोधिरहेको थियो कि। अनि अर्को एउटा भाइले चाहिँ फेरि माइलो दाइको भिडियो हेरेछ होइन, +2 रनिङ भाइ रहेछ कि। माइलो दाइको फेरि गफै कडा हुन्छ होइन, N1 देखि N10 सम्म हुन्छ, उल्टो खोला बग्छ र सबभन्दा सजिलो चाहिँ N1 हो, N10 चाहिँ सबभन्दा गाह्रो हो। अनि फेरि बुढाको लेभल चाहिँ N7 रे भन्दै दह्रो गफ दिइरहेको छ नि त। अनि त्यही भिडियो हेरेर दाइ के हो कुरा यस्तो भनेर सोध्दै थियो कि। माइलो दाइ बुढा लास्ट गफाडी यार, जापानिज बोलेको आफैले बोलेको आफैले बुझ्दैन होला बुढाले। अब कहाँबाट N1 चाहिँ सबभन्दा सजिलो रे, N10 चाहिँ सबभन्दा गाह्रो रे, बुढा चाहिँ N7 को लेभल रे, बुढा आफै क्वेसन बनाउने, आफै एक्जाम दिने, आफै पेपर चेक गर्ने, त्यस्तो छ जस्तो बुढाको पारा। अनि त्यस्तो तालले त बुढा N7 मात्र होइन N100 पुऱ्याउँछ कुन दिन बुढाले है। तर त्यो सब चाहिँ अब यस्तो भ्युजको लागि, कमेन्टको लागि गरे होला बुढाले होइन। म बुझ्छु नि त त्यस्तो कुरा, कन्टेन्ट त्यस्तो सोच्नु पऱ्यो नि नयाँ नयाँ, किनकि जापान बसेको त्यत्रो वर्ष भइसकेपछि त त्यो त जसलाई पनि थाहा हुने कुरा हो है। तर बुढाले गफ चाहिँ एकदम सिरियस भएर हानिदिने कि, ट्याक्कै पत्यारै लाग्ने पाराले कि, उल्टै झगडा गरिदिन्छ यार, होइन त्यस्तो कहाँ उल्टो खोला बग्छ भन्दै यार यस्तो हँसाउँछ बुढाले यार। तर त्यस्तो ठिकै हो, हल्का फुल्का गफ त दिनै पर्यो होइन, यसो इन्टरटेन गराउनु पर्यो नि त, सधैँ राम्रो कुरा गरेर नि भएन होइन। तर त्यो भाइ चाहिँ अब बल्ल अहिले +2 रनिङ रहेछ कि, त्यही भएर जापान आउने सोच मात्र बनाइरहेको रहेछ। अनि यसो अब टिकटकतिर भिडियो देख्यो होइन, अनि के हो के हो फर्स्ट फर्स्ट टाइममा थाहा हुँदैन नि त, त्यही भएर मलाई मेसेज गरेर सोधिरहेको थियो कि। त्यही हो गाइज, बुढा कुरा पत्याउनु हुँदैन होइन, बुढा गफाडी हो। अनि JLPT को एक्जाम हुने भनेको चाहिँ N1 देखि N5 सम्म लेभलको हो है। N1 चाहिँ सबभन्दा गाह्रो हो, N5 चाहिँ सबभन्दा सजिलो हो है। अनि अब नेपालमै बसेर N5 pass गर्नको लागि चाहिँ ठ्याक्कै यति लाग्छ भनेर त मैले नि कसरी भन्नु है, त्यो चाहिँ अब मान्छेमा डिपेन्ड हुने कुरा हो कि। अब दिमाग बोधो छ भने त्यसलाई धेरै टाइम लाग्छ होइन, दिमाग बोधो यो माइलाको भन्थ्यो नि उसले, त्यस्तै बोधो दिमाग छ भने चाहिँ अब जति पढ्यो नि अलिक टाइम लागिहाल्छ। अलिक सार्प माइन्ड छ भने चाहिँ लगभग 5-6 महिना चाहिँ मजाले मेहनत गऱ्यो भने चाहिँ पास गरिन्छ कि। अब यस्तो एक्जामहरू पास गर्नको लागि चाहिँ मेन जान्ने भनेको चाहिँ लेख्न र पढ्नमा हुनु पर्यो कि अलि, त्यही भएर लेख्न र पढ्नलाई चाहिँ सबभन्दा फोकस दिने हो। अब बोल्न चाहिँ त्यति नजाने पनि पास भइन्छ नि त, एक्जाम मात्र चाहिँ लेख्न र पढ्न जाने हो भने। त्यही भएर चाहिँ लगभग 5-6 महिना लाग्छ होला यार, त्यतिमा चाहिँ गर्छ जस्तो लागिरहेको थियो मलाई। मैले चाहिँ पास गरेर आएको होइन, त्यही भएर मलाई पनि थाहा छैन, तर यसो साथीहरू यताउतिहरूले भनेअनुसार चाहिँ मैले यतिमा पढेर मेहनत गरेर चाहिँ पास गरेँ। कसैले चाहिँ 1 वर्ष नि लगाएको छ है, फेरि त्यस्तो नि हुन्छ। अनि नेपालमै N5 pass गर्यो भने चाहिँ त्यही भिजा एप्लाई गर्ने बेलामा यस्तो प्लस पोइन्ट हुने हो है, भिजा आउनेको चान्स अलिकति बढी हुने हो। अनि जापान आइसकेपछि चाहिँ फेरि N5 काम छैन कि, जापानिज ल्याङ्ग्वेज स्कुल आइसकेपछि चाहिँ होइन, यहाँ आएर चाहिँ N5 N4हरू चाहिँ नदिए पनि हुन्छ कि, त्यति साह्रो भ्यालु नै छैन कि N5 र N4 को चाहिँ जापान आइसकेपछि है। त्यही नेपालमा हुँदाखेरि चाहिँ एप्लाई गर्दा प्लस पोइन्ट हुने हो। त्यही भएर जापान आउने बित्तिकै सेन्सेहरूले अब फर्स्ट इयर सेकेन्ड इयरमा नै देखिँदै भन्न थाल्छ होइन। तर खासैमा N5 र N4 चाहिँ जापान छिरिसकेपछि चाहिँ नदिए पनि हुन्छ कि, सेन्सेहरूले देखिदिए भने पनि यहाँ दिन्न कि दिन्न भनेर जिद्दी गरेर नदिए नि हुन्छ। मैले पनि त्यही गरेँ हो, देखिदिए भन्थ्यो, त्यस्ता पैसा मात्रै खर्च होइन, त्यो भ्यालु नै छैन, अनि त्यही भएर के दिइरहनु भनेर नदियो कि। अनि यहाँ आएर ल्याङ्ग्वेज स्कुल सकेपछि चाहिँ अब सेनमन गएको जाने हो कि दाइगाको जाने हो होइन, त्यसको लागि चाहिँ N3 भयो भने चाहिँ एकदम राम्रो हो कि। त्यही भएर चाहिँ ल्याङ्ग्वेज स्कुल हुँदाखेरि चाहिँ N4 N5 होइन कि सकेसम्म N3 चाहिँ दिने होइन। अनि N3 चाहिँ अब पास भए पनि फेल भए पनि होइन, पास भयो भने त एकदम राम्रो भइहाल्यो। केही गरी फेलै भयो भने नि राम्रो मार्क्स आछ भने चाहिँ सेनमन गएको दाइगाको छिर्नको लागि हल्का हेल्प हुन्छ कि। अब झन्डै झन्डै पास भए भए पनि त्यही रिजल्ट भयो नि बुझाउन सकिन्छ कि। त्यही भएर चाहिँ N3 चाहिँ एकचोटि दिए हुन्छ, एक दुईचोटि नै दिए हुन्छ होइन निहोङ्गो गएको पढ्दाखेरि चाहिँ। अब N2 चाहिँ पास गर्ने मान्छेहरू पनि छ आएको 2 वर्षभित्रमा नै।
तर अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ है। अनि सेनमोन सकेर अब वर्किङ गर्ने हो कि सेनमोन सकेर फेरि अब वर्किङ नभएर फेरि दाइगाको छिर्नुपर्ने अवस्था त्यस्तो आयो भने चाहिँ होइन, त्यसको लागि चाहिँ N2 best हो कि फेरि, किनकि वर्किङ गर्ने बेलामा पनि एनसानको त्यति साह्रो भ्यालु हुँदैन है, N2 नै खोज्छ धेरै जसो जहाँ पनि काम गर्ने ठाउँमा चाहिँ। अनि केही गरी अब सेनमन सकेर वर्किङ भिजा भएन, दाइगाको छिर्नुपर्ने अवस्था भयो भने पनि अब N2 नै खोज्छ कि, किनकि जापान आएको नि 4 वर्ष जति भइसकेको हुन्छ नि त, अब निहोङ्गो गएको नि सकेर सेनमन पनि सकेर त, त्यही भएर चाहिँ दाइगाकोमा N2 असरी नि खोज्छ होइन। त्यो पनि त्यही हो, पासै हुनुपर्छ भन्ने छैन होइन, N2मा पनि राम्रो रिजल्ट आछ भने चाहिँ त्यसले नै हेल्प हुन्छ कि। अनि वर्किङ गर्नको लागि चाहिँ पास हुनैपर्छ होइन, त्यो मेरो रिजल्ट राम्रो आएको थियो भनेर बुझाएर हुँदैन, त्यसको लागि चाहिँ पास हुनैपर्छ। त्यही दाइगाको छिर्नको लागि चाहिँ फेल भए पनि यसो हेल्प हुन्छ कि, त्यही भएर चाहिँ सेनमन गएको हुँदाखेरि चाहिँ N2 दिनुपर्छ कि। अनि केही गरेर अब ल्याङ्ग्वेज स्कुलबाट डाइरेक्ट दाइगाको गयो भने पनि होइन, दाइगाको गएर पनि त्यहाँनिर नि एननी मात्रै दिने हो कि, एनसानहरू दिएर काम छैन, किनकि दाइगाको त सकिने बित्तिकै वर्किङ गरिन्छ नि त, अनि वर्किङ गर्दाखेरि चाहिँ फेरि N2 खोजिहाल्छ, त्यही भएर चाहिँ त्यो एनसानहरू दिएर कामै छैन, भ्यालु छैन है। त्यही भएर सिधै N2 दिने, पास भयो नि फेल भयो नि बरु दिइराख्ने हो कि। अनि मैले चाहिँ जापानिज ल्याङ्ग्वेज हुँदाखेरि चाहिँ कुनै एक्जाम पनि दिइनँ है, अनि सेनमन हुँदाखेरि चाहिँ N2 दिएको हो कि, दुईचोटि दियो जस्तो लागिरहेको थियो, अलिक बिर्सेँ मैले चाहिँ त्यो है। अनि दुईचोटि नै फेल भयो कि, तर सेनमनमा N2 दिँदाखेरि दुईचोटि दियो कि एकचोटि दियो, कस्तो कन्फ्युज भयो यार। तर मेरो मार्क्स चाहिँ अलिकति राम्रो आएको थियो कि, झन्डै झन्डै पास भएको थिएँ कि म। अनि त्यही भएर सेनमन गएकोबाट दाइगाको छिर्दाखेरि चाहिँ त्यही रिजल्ट लगेर देखाएर होइन, मैले चाहिँ त्यो इन्ट्रान्स एक्जाम दिनु परेन कि, इन्टरभ्यू मात्र दिएर अनि म दाइगाको छिरेको हो कि। त्यही भएर चाहिँ फेलै भए पनि राम्रो मार्क्स आयो भने चाहिँ काम लाग्छ है N2 दिएर। दाइगाको छिरेँ, अनि दाइगाको छिरेपछि चाहिँ कुनै पनि एक्जाम दिएन मैले, 4 वर्षमा एउटै एक्जाम दिएन है। त्यही भएर मसँग चाहिँ अहिलेसम्म पनि N3 N2 यस्तो केही क्लियर भएको केही सर्टिफिकेट छैन है, त्यत्तिकै चलिरहेको छ मेरो जिन्दगी। अनि पास गर्नको लागि चाहिँ मेन यसमा नि त्यही हो, मेन भनेको चाहिँ अब पढ्न र लेख्न चाहिँ जान्ने हुनु पर्यो होइन, अलि लिसनिङहरू पनि ट्यालेन्ट हुनु पर्यो, बोल्न चाहिँ त्यति नजाने पनि खान्जीहरू धेरै आउनु पर्यो होइन, अनि यो ग्रामरहरू धेरै जान्नु पर्यो, त्यही भएर चाहिँ त्यसमा धेरै ध्यान दिनुपर्छ। अनि अर्को भनेको चाहिँ अब यो लकमा पनि भर पर्छ कि, यस्तो एक्जाम पास गर्नको लागि चाहिँ टक टक लाएर टिक लाउने हो है। केटाहरू कोही कोही त मस सुत्दिन्छ कि, अनि 15-20 मिनट अगाडि उठेर ड्याङ्की ड्याङ इनिमिनी म्याङ्गो गर्दा टिक लगाइदिएर त्यस्तै भरमा पास हानिदिन्छ भने। अनि कोही कोही चाहिँ अब अलि ट्यालेन्टहरूको साइडमा पर्छ होइन, अनि तिनीहरूको सारेर नि पास भइदिन्छ। फेरि अलि यो चाइनिजहरूको साइडमा पऱ्यो भने त तिनीहरूको सार्न पायो भने नि पास हो कि। त्यो भएर बोल्न एउटा थोप्पो नजान्ने होइन, त्यो क्लासमा यस्तो गोथेहरू हुन्छ नि त कोही त, त्यस्तोहरू धरी पास भएर आइदिन्छ क्या कोही कोही, अब हामीसँगै पढ्नेहरू पनि। त्यही भएर अलिकति लकमा पनि भर पर्छ, तर त्यसरी पास भएर खासै कामै छैन कि। अब त्यो वर्किङ गर्ने बेला नि ल हेर मेरो N2 छ ल हेर भनेर देखायो, अब बोल्न थोप्पै आउँदैन भने त्यो चाहिँ अब N2 को भ्यालु नै हुँदैन है। त्यही भएर सकेसम्म चाहिँ पढेर मेहनत गरेर पास गऱ्यो भने चाहिँ राम्रो हो, त्यो नामको मात्र सर्टिफिकेट भएर के गर्नु फेरि होइन। त्यही हो कि अब जापानमा चाहिँ एक्जामहरू पास गर्यो भने चाहिँ राम्रै हो होइन। अब जापानिज ल्याङ्ग्वेज स्कुलमा चाहिँ सकेसम्म N3 pass गर्नु पर्यो, सेनमन गएको छिर्यो भने चाहिँ N2 सम्म पास गर्नु पर्यो, या दाइगाको छिर्यो भने त्यही हो N2 सम्म पास गर्नु पर्यो है, नत्र अरूको चाहिँ त्यति भ्यालु हुँदैन कि। अनि यस्तो एक्जामहरू चाहिँ त्यही हो, अब N2 सम्म पास गर्यो भने चाहिँ जापानमा एकदमै राम्रो हो होइन, जसरी नि पास गर्नै पर्छ भन्ने चाहिँ छैन, कम्पलसरी चाहिँ छैन होइन। त्यही पासहरू गऱ्यो भने यसो अलिअलि हेल्प हुँदै जाने हो, केही केही कामहरूमा प्लस पोइन्टहरू हुँदै जाने हो है। अनि अब 11 वर्ष भयो अहिलेसम्म एउटा केही पास गरेको छैन है, त्यही पनि मेरो जिन्दगी चलिरहेछ त्यत्तिकै पनि। अनि वर्किङहरू पनि सजिलै भयो, त्यस्तो साह्रो केही भएन है। जहाँ पनि यसो सोध्न चाहिँ सोध्थ्यो पासहरू केही गरेको छ भनेर, अनि छैन भनिदिएपछि सक्यो त्यत्तिकै, केही भएन त्यति साह्रो। काम पनि राम्रै छ, त्यस्तो साह्रो ऊ छैन है। ल्याङ्ग्वेजले गर्दाखेरि चाहिँ एकदम नराम्रो काम पर्यो भन्ने यस्तो पनि छैन। अनि फेरि म मात्र होइन कि मेरो वरिपरिको सबै साथीहरू त्यस्तै छ कि, त्यही N3 सम्म चाहिँ पास गरे होला तिनीहरूले, नत्र N2 pass गर्ने चाहिँ कोही पनि छैन तिनीहरू पनि। अनि सबैको कामसाम भइरहेछ, जापानमा जिन्दगी चलिरहेछ होइन। धेरै जसो चाहिँ यो अलिक कर्पोरेट जब भन्छ कि के भन्छ यार, यो सुट प्यान्ट लगाएर काम गर्नेहरू के, त्यस्तोको लागि हो क्या चाहिने मेन चाहिँ। यस्तोमा चाहिँ जसरी पनि N2हरू खोजी नै हाल्छ है।
हुन्छ नि अब यो मोबाइल पसलहरूतिर काम गर्ने, यो सफ्ट ब्याङ्कहरू, डोकोमोहरू यस्तो यस्तोतिर, अनि अरू के भन्ने हो ठ्याक्कै। अनि यो रियल इस्टेटहरूमा नि काम गर्न थाले जस्तो लागिरहेको थियो आजकल चाहिँ नेपालीहरू। त्यही भएर त्यस्तो त्यस्तो जबमा चाहिँ हो क्या चाहिने, धेरै जसो बोलिरहनु पर्नेहरूमा। अब यो कस्टमरहरूसँग अलि एकदम प्रोफेसनल पाराले डिल हान्नुपर्छ नि त त्यस्तोमा, त्यही भएर त्यस्तोमा चाहिँ चाहिने हो, नत्र खास चाहिँ यो हाम्रो फ्याक्ट्रीहरूको काम यस्तोको लागि चाहिँ चाहिँदैन कि, त्यति साह्रो जरुरी चाहिँ मैले देखिनँ। तर गऱ्यो भने चाहिँ बेस्ट हो है। फेरि मैले भने भन्दामा दाइले भनेको थियो गर्नु पर्दैन रे दिएर एउटा केही नगर्दैला पछि फेरि दुःख पाउला है। सकेसम्म त ट्राई गर्ने हो। अब के हो भने त अब फेरि हामी टाइम हुँदैन नि त फेरि यस्तो पढेर बस्ने, के भन्ने त्यस्तै छ ताल होइन, काम हान्नु कि अब पढेर एक्जाम पास गर्नु होइन, त्यही भएर चाहिँ गाह्रो हो कि। अनि फेरि मेन जापानमा चाहिँ होइन पढ्न लेख्न जान्ने यस्तो एक्जामहरू पास गरेर त्यो सर्टिफिकेट देखाउने भन्दा पनि सबभन्दा प्रायोरिटी दिने भनेको चाहिँ बोल्नलाई हो कि। त्यही भएर बोल्न चाहिँ सबभन्दा बरु फोकस गरे हुन्छ है यस्तो एक्जामहरू पास गर्नुभन्दा पनि। ल गाइज, म चाहिँ काममा आइपुग्नु लागेँ कि। अनि यो जापानिज बोल्नलाई चाहिँ किन धेरै प्रायोरिटी दिन्छ होइन, जापानिज स्पिकिङको बारेमा नि कुरा गरौँ भनेको अलि नभ्याइएला जस्तो छ है। अनि आज चाहिँ मैले यसो नयाँ कुरा ट्राई गरिदिएको यही भिडियो बनाउनको लागि, जहिले मेरो थुतुनो मात्र कति देखाइरहनु भनेर आज चाहिँ यसो बाटोतिरको भ्यूहरू देखाइदिउँ भनेको। फेरि आजै चाहिँ यहाँ बादल लागेर धुम्म भइरहेछ है, पुरै अलिक कालो कालो जस्तो भइरहेछ, पानी पनि हल्का फुल्का त परिरहेको थियो। अब के कस्तो हुन्छ घर गएर यसो हेर्छु एकचोटि, अनि त्यसलाई नै राम्रो लाग्यो भने चाहिँ कमेन्ट गर्नु होला कुन चाहिँ राम्रो लाग्यो, अगाडिको भ्यूहरू हेर्दै हिँडेको कि मेरो अनुहार, मेरो एकदम चम्किलो फेस हेर्दै हिँडेको फेरि। अनि त्यसरी नै पछि पछि पनि भिडियो बनाउन ट्राई गरौँला, नभए आधी आधी गर्दै भए नि बनाउँला होइन। आज चाहिँ अब काममा आइरहेको टाइममा अब अगाडि फर्काउने पछाडि फर्काउने दुइटै गरेर अलि मिल्दैन नि त बाटोमा रोक्दै, त्यही भएर चाहिँ पुरै अगाडि मात्रै देखाइदिएँ। त्यो पनि ठिकै छ, कहिलेकाहीँ यसो जापानको ऊ हेर्नु पऱ्यो नि के छ अवस्था होइन, बाटोघाटो कस्तो छ यस्तो जान्न बुझ्न पऱ्यो नि के कस्तो छ। यही हो मेरो काम चाहिँ। यहाँ चाहिँ दुईवटा कम्पनी फेरि ऊ छ कि, आधी आधी बिल्डिङ सेयरिङ छ कि, यो बिचको यतापट्टि बिल्डिङ चाहिँ अलिक देखिरहेको छैन है, यो चाहिँ अर्कै कम्पनी हो फेरि, यो चाहिँ उसको हो के भन्छ पानासोनिकको हो, पानासोनिक होम अप्लायन्सको। मेरो चाहिँ यता राइट साइडमा भएको यो सेतो बिल्डिङपट्टिको हो। अनि यहीँनिर छ पार्किङ, अनि यहाँ गाडी राखेर ट्याक्क लाएर अनि आजको एक दिनभरि गामबात्ते हान्नुपर्छ गाइज।